The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
यो कसरी यसलाई म्यानेज चाहिँ कसरी गरेर जाने कि? अब युरिक एसिड छ, बढ्यो भने खुट्टा दुख्छ भन्ने थाहा छ होइन, तर रमाइलो गर्नु पनि मन छ होइन, केही छ केही प्रिभेन्सन त्यस्तो केही गर्न मिल्छ?
थाहा छ, थाहा छ, मिल्छ मिल्छ। यसमा अब सिम्पल मैले जुन भने, अब त्यहाँ त रमाइलो त सयौँजना गरिरहेछ नि, अब सबैजनामा मै नै पर्छु भन्ने त जरुरी छ हुँदैन।
हो,
तर आफूलाई लागिरहेछ कि होइन कि मैले यो रमाइलो गरेको भोलिपल्ट पर्सिपल्ट मलाई कहीँ न कहीँ दुखिरहेछ भने एउटा ट्रिगर एउटा दिमागमा राखिसक्नुपर्छ कि हुनसक्छ फेरि म खाएँ एक हप्तापछि फेरि मलाई अलि अप्ठ्यारो भयो भने प्लिज होइन त्यसलाई केयरलेस नगरौँ। यसको एउटा जुन बेसिक टेस्टहरू हुन्छ त्यो गराएर पहिले नै हामीले एउटा सतर्क एउटा एवेरनेस राख्ने कि ओह मलाई ट्रिगरिङ भइरहेछ, अब यो ट्रिगरलाई मैले कसरी के गरौँ, लाइफलाई मोडिफाई गरिदिउँ। जरुरी छैन कि आजको भोलि नै औषधि खानुपर्ने जरुरी छैन, तर लाइफलाई मोडिफाई गर्न सकिन्छ।
रक्सी कम गर्नु पऱ्यो।
जुन पनि अब एउटा हाई कन्टेनिङ डाइट, जुन प्युरिन कन्टेनिङ डाइटलाई कम गरिदिने।
के के हुन्छ प्युरिन कन्टेनिङ डायट्स?
अब यसमा प्युरिन कन्टेनिङ डाइटमा जति पनि अब मदिरा आइटम, जति पनि अल्कोहल छ यस है त, यस सबैमा हुन्छ होइन।
फर्मेन्टेड सबै रक्सीहरू,
बढी गरेर बियर वाइन यसमा बढी हुन्छ है त। त्यसबाहेक रेड मिट है त, गाजर है त, गाजरमा हुन्छ है त, गाजर जसलाई हामीले भनौँ न पालुङको साग अब है त, पालुङको स्पिनच है त, यिनीहरू यो बिन्स आइटम, गेडागुडी है त, मासको दाल, चनाको दाल होइन, मसरुम आइटम है त, यो सबै हाइली प्रोटिन कन्टेनिङ डाइट हो, तर पनि यसमा प्युरिन कन्टेनिङ बढी हुन्छ त होइन त।
रेड मिट, ए गाजरमा पनि? ए हो र भने हो। बाँच्ने कसरी त डाक्टर साहब? केही त
हामी डेली बाई डेली पालङको साग त खाँदैनौँ नि त।
सबै रमाइलो निस्क्यो त त्यहाँबाट त, केही त चाहियो नि त मलाई।
जुन यो हेर्नुहोस् यहाँ धेरै कुराहरू छ।
अरे रे रे, स्विट बेभरेज रे, अब त्यहाँ त्यो चिनी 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 पानी पनि खानु भएन त्यसो भए त कुनै
होइन, अब यसमा छ कि टोटल्ली हामीले एभोइड गर्यो भने खाने कि होइन, तर यो जुन दही, फेरि दहीमा पनि छ, मुहीमा पनि छ होइन, पालुङको साग भयो, गाजर भयो, यो गेडागुडी भयो होइन, मटन आइटम भयो, वाइन भयो, विस्की भनौँ न एनी टाइप अफ अल्कोहलमा केही न केही कन्टेनिङ त हुन्छ।
खाने कि?
तर अब यसलाई हामीले अब परिसकेपछि त हामीलाई त एउटा हुन्छ नि कि भाइ अब रोग हुनुभन्दा त नहुन दिनु त राम्रो नि होइन, better than क्योर होइन।
Of course prevention is better than cure नि।
अब यसलाई हामीले अब अलिकति मोडिफाई गर्नु पर्यो। अर्को यसमा जोडिन्छु, एक्सेसिभ एक्सर्साइज गरेर स्वेटिङ जब हुन्छ अनि हामीले ड्रिङ्क्स खाँदाखेरि पनि यो बेलामा पनि युरिक एसिड यदि कोही सफरर छ भने त्यो पनि एग्रिभेट भएर आउँछ सिम्टम्सहरू, त्यो यसलाई पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ।
सरी, फेरि भन्नु
अब जस्तो हेभी एक्सर्साइज गऱ्यौँ, एकदम स्वेट भइरहेछ अनि हामीले ड्रिङ्क गरिरहेछौँ है त, त्यसपछि ड्रिङ्किङ गरिरहेछौँ भने पनि जस्तो हामी अब छ नि अहिले त फेसन, हामीले बियर खाइदियौँ, केही सफ्ट ड्रिङ्कहरू खाउँ, त्यसमा पनि कहिले कहिले हामीले यो एग्रिभेसन भएर भइदिन्छ।
भइरहेछ। ए त्यसपछि ड्रिङ्किङ
त त्यसलाई पनि हामीले कतै न कतै एउटा मोडिफाई गर्नै पर्ने हुन्छ त्यो हेबिटलाई पनि।
होइन भइरहेको सुनिन्छ नि त होइन, अरे यार अस्ति टन्न खाएको थियो होइन, अनि त्यसपछि हेर्न यस्तो भयो मलाई 2 हप्ता भइसक्यो ठिकै हुँदैन, यो टाइम लाग्छ भन्ने खाले पनि हुन्छ फेरि कोही कोही मान्छेहरू, त्यस्तो पनि भेटेको छु मैले।
हुन्छ हुन्छ, भेटेछ छैन। अहिले इभेन मैले रिसेन्ट भनौँ न पास्ट सम विकमै हेरेँ, यङ्गर जेनेरेसनको जुन चाप छन् युरिक एसिडका, जुन हेर्दाखेरि पनि डर लाग्दो, कोही 1 वर्ष, कोही 2 वर्ष होइन, कोही 6 महिनादेखि कन्टिन्युस पर्सिस्टेन्ट पेन लिएर नै आएका छन्, न सबसाइडेड भएको छैन र बिस्तारै बिस्तारै यसो एक्सरेहरू गराउँदाखेरि हड्डी पनि अब मक्किसकेको, इरोजन भइसकेका छ। त यसलाई हामीले ठिक छ रमाइलोको लागि धेरै कुरा गर्छौँ, तर पनि एउटा कहीँ न कहीँ कन्सियस लेभलमा हेल्थ is wealth, health छ भने त्यो रमाइलो हामीले अर्को हप्ता पनि गर्छौँ, एक महिना पछि पनि गरेको हुन्छौँ, तर पनि यो कुरालाई अलिकति हामीले सिरियस रूपमै लिनुपर्ने मेरो आफ्नो सुझाव।
के खानै नमिल्ने रहेछ त्यसमा। यसमा एउटा मिथ छैन, टमाटरहरू खायो भने यस्तोहरू खायो भने हुन्छ भने त्यस्तो सबै अरू के के मिथ छ भन्नु त? युरिक एसिडको मिथहरू के छ?
यस युरिक एसिडको मिथ त भनौँ न, यसमा खासै यो जति पनि प्युरिन कन्टेनिङ त ओके छँदैछ।
हो,
चिकन सेफ
चिकन खानुभयो, thank God, केही बाँकी भयो,
होइन, चिकन तपाईँ खान सक्नुहुन्छ। त्यो बाहेक अरू पनि अब जुन आलुहरू जुन पनि हाम्रो जुन तरकारीहरू खाइन्छ त्यसमा त्यस्तो कुनै प्रोहिबिसन छैन।
एभरेज छ। आर्थराइटिसको मिथ्सहरू चाहिँ के छ र मान्छे चाहिँ के यो झाँक्री साँक्रीकोमा गएर आउने यो सबै पनि रहेछन् नि होइन?
यस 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 यसमा एउटा गजबको क्वेसन सोध्नुभयो।
के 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 गरेर आउँछन् रे मान्छेहरू पहिला?
यसमा के छ भने अब यसमा अन्यथा कसैले नलियोस् होइन, आजभन्दा 20 वर्ष अगाडिको जब मैले क्यारियर सुरु गरेँ र त्यो बेलाको डरलाग्दो स्थिति के थियो भने अब मान्छे त अब भनौँ न अब त्यो बेला त केही थाहा पनि थिएन कि बात के हो, कसो हो, कसलाई हुन्छ, यो बात भनेको यसको कुनै रोग हो कि होइन। अब यहाँ त जुन पनि मान्छे आउँथे रुरल सिटीको त कुरै छोडिदिउँ, रुरलबाट जो बोकेर आउँथे बिचरा भनौँ न अब पुरा बेड रिडेन छन्, उहाँको हड्डी खतम भइसकेको छ, चलिरहेको छैन। हिस्ट्री यस्तो सोद्धाखेरि के ट्रिटमेन्ट लिनुभयो बुवा, के ट्रिटमेन्ट लिनुभयो आमा, उहाँहरूको जुन एटेन्डेन्सहरू हुन्थ्यो उहाँले भनेको कि आज मैले मालाई स्यालको रक्सी खुवाएर ल्याएँ, स्यालको रक्सी।
हो, स्यालको, स्यालको रक्सी,
यस, त्यो पनि यो गाउँ खाने कथा जस्तै छ। अब यो के म पनि सकमै छु कि त्यो रक्सीले पनि कतिजना ठिक पनि भएका थिए है त।
ए
अब त्यो एक कान दुई कान त्यस्तो एउटा ट्रेडिसनली त्यो एउटा इस्ट्याब्लिस्ड ट्रिटमेन्ट थियो त्यो बेलाको स्यालको रक्सी।
स्यालको रक्सी,
अनि अब डिफ्रेन्ट एरियाको डिफ्रेन्ट यस्तो किसिमको होम रेमेडिजहरू हुँदो रहेछ। स्यालको रक्सी मैले कमन रूपमा धेरै भनौँ न 100 जना मध्ये मोर देन 80%को यो कम्प्लेन पाएँ। त्यसपछि पश्चिमतिर भेक्का आउने त्यो कालो भँगेराको रगत पनि खाएर आएका त्यस्तो पनि मैले पेसेन्ट पाएँ। यता चितवन साइडको दुम्सीको पित्त,
दुम्सीको पित्त,
दुम्सीको पित्त है त। त्यसपछि यो राइफलको ओइल, यो बन्दुक जुन हाम्रो राइफल हुन्छ नि, त्यो मेसिन गन राइफल धुनी त्यो के हुन्छ त्यो, त्यसको पनि भनौँ न यो तेल, हजुर, त्यो पनि लाएर पनि धेरैको ठिक भयो।
राइफल, तेल, राइफलको तेल,
त्यस्ता त्यस्ताको लाएर लाउने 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 है त।
ए लाउने बाहिर माथि, ए ओके,
त्यस्ता त्यस्ता पनि मिसकन्सेप्ट होइन, रूढिवादी पनि मैले त्यस्तो किसिमको पनि भयावह मान्छेबाट देखेको पनि छु, सुनेको पनि छु, आफ्नो एक्सपिरियन्सले भनौँ न ट्रिट पनि गरेको छु त्यो बेलाको 20 वर्ष अगाडिको कुरा।
20 वर्ष अगाडिको कुरा।
इभेन सर तपाईँलाई अब थाहा हुँदैन होला या भन्न लाग्छ कि यो कस्तो होला, इभेन अहिले पनि सायद त्यो 20 जना मैले न्युली पेसेन्ट रेफर्ड पेसेन्ट हेरेँ भने त्यसमध्ये पनि यस्ता 10% त्यस्ता सबै भोगेर नै आएका हुन्छ।
सो के भन्छ, स्यालको रक्सी, दुम्सीको पित्त होइन, अब राइफलको तेल, यो सबै लगाएर अनि सबै गरिसकेपछि लास्टमा आउने।
अनि त्यो लास्टमा कुजिएर बोकेर लिएर आउने है त। अर्को एउटा कुरा अहिलेको लेटेस्ट मैले देखिरहेको छु के भने त्यो विदाउट भनौँ न केही प्याकिङ एउटा हुन्छ, के भन्छ यो औषधिको प्याकेट हुन्छ, त्यसमा गठिया कि दवा भनेर लेखेको हुन्छ, कुनै कम्पोजिसन छैन, नथिङ एल्स। एउटा हुन्छ डिफ्रेन्ट रङको डिफ्रेन्ट ट्याब्लेट्सहरू हुन्छ त्यो प्याकेटमा। अर्को हुन्छ पाउडर, पुडिया हुन्छ, चूर्ण भनेर हुन्छ। यो हाम्रो उता यस यही हेर्नुहोस्, मैले भनेको हेर्नुहोस्,
के हो यो माल? ए एकछिन अलिकति अलिकति जुम इन गरेर त, अलिक होइन जुम इन गरेर पढौँ न के लेखेर रहेछ होइन।
त्यहाँ हेर्नुहोस्,
सत्यप्रकाश विष्ट होइन, बाथ रोग के विशिष्ट चिकित्सक, मिश्रा मेडिकल स्टोर होइन।
हजुर हजुर।
अब यो कता इन्डियाको होला यो होइन?
अब हेर्नुहोस् यो अर्को हेरौँ त बाउ, उताको एउटा डिफ्रेन्ट हो, ऊ त्यो देखाउँ, त्यो निलो र त्यो ल हेर्नु भयो।
कुन चाहिँ निलो उयो यो के हो यस्तो क्याप्सुल फेरि?
अब यो क्याप्सुलहरू डिफ्रेन्ट कलरको हुन्छ, यो पनि गठिया कि दवा। तर कुरा के आउँछ भने वान क्याप्सुल खाएर 1 विक एकदम जति जाँड रक्सी मासु एकदम फुल रिल्याक्स, यहाँ त्यस्तो प्रचलित छ कुराहरू।
ए सो एउटा क्याप्सुल च्याप्ने अनि रक्सी खान जाने, सबै खायो भयो।
सुरु एकदम मजाको, एकदम लाइफ एकदम लाग्छ कि कुनै नो पेन होइन, कुनै किसिमको एकदम छँदै छैन नि, I'm एकदम एब्सोल्युटली हेल्दी म्यान, त्यस्तो किसिमको यसले गराउँछ है त। र यसको जुन प्रकोप जुन छ अहिले डिफ्रेन्ट भनौँ न
यो यिनीहरूले रामदेव सामदेवले पनि बेचिरहेको रहेछ त्यो बाबाको पनि।
होइन, अब त्यो त उतातिर म जाँदै जाँदिनँ होइन।
ओके ओके,
तर यो एउटा किन मैले भनेको कि अब यसको त कुनै भित्र के छ कसो छ यस्तो किसिमको कम्प्लिकेसन हामीले renal failure, kidney failure, लिभर फेलियर, यस्ता केसेसहरू हामीले पाइसकेका छौँ।
यो बाबाहरूको चूर्ण सुर्ना यस्तोहरू त्यो
चूर्णहरूको यसले कति कुराहरू पेसेन्टलाई नै धेरै कुरा कम्प्लिकेसनहरू हामीले पाइसकेका छौँ। त मैले भन्न खोजेको कि त्यो सबै अब के होला, त्यो एउटा पेन किलर नै हो त्यो। अब पेन किलरको पनि धेरै फर्महरू छ, त्यसमध्ये नै अब त्यो राखेको छ। त यस्ता किसिमको पनि अब त्यसलाई मान्छेलाई थाहा नभएको हो कि परेको बेलामा म जे पनि खाएर म निको हुनु पर्यो,
गाह्रो भयो बेलामा उसले सबै थोक ट्राई गर्छ।
ट्राई गर्छ है त।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.